नेपाल बार एसोसिएसनको यो 50औं कार्यकारिणी बैठक परिषद बैठकको अध्यक्ष एवं नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, मञ्चमा रहनुभएका विशिष्ट व्यक्तिहरू र यो परिषदमा भाग लिन आउनुभएका सबै कानुन व्यवसायी साथीहरू, सर्वप्रथम म यो नेपालको पर्यटकीय राजधानी पोखरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको 2 दिनको बसाई आरामदायी होस्, सुखमय होस् भन्ने पनि म कामना गर्न चाहन्छु। र म माफी पनि चाहन्छु कि मैले अन्तिम समयसम्म बस्न सकिनँ, तर मैले यो कार्यक्रममा समय दिनुभन्दा पहिला नै भनेको थिएँ कि मेरो 1 बजे अर्को कार्यक्रम छ, त्यो कार्यक्रममा चाहिँ म पुग्नै पर्छ भनेर मसँग 12 बजे छुट्टी दिन्छु भने हो। त्यसो हुनाले छुट्टी नपाउने जस्तो भएपछि मैले आफैले मलाई छुट्टी दिनुहोस् भन्नुपर्ने अवस्था आयो। यसको लागि म माफी पनि चाहन्छु। अब यो चाहिँ नि बार र बेन्चका कुराहरूदेखि लिएर कानुन व्यवसायीहरूको बिचमा बोल्दै गर्दाखेरि कतिसम्म बोल्न मिल्ने हो, कतिसम्म बोल्न नमिल्ने हो, म आफू कानुनको विद्यार्थी नभए हुनाले धेरै म बुझ्दा पनि बुझ्दिनँ। यो संविधान ल्याउनको लागि अर्थात् मुलुकमा बहुदलीय व्यवस्था स्थापना गर्नको लागि र गणतन्त्र स्थापना गर्नको लागि कालो कोटधारी तपाईँ कानुन व्यवसायी सँगसँगै सडकमा हिँडेको एउटा यात्रीको हिसाबले म यति चाहिँ नि भन्न सक्छु र भन्नुपर्छ भन्ने पनि मलाई लाग्छ, स्वेच्छाचारी शासन र निरङ्कुश शैलीलाई हामीले विदा गरिसकेको अवस्था हो। त्यसैले कसैले पनि अब फेरि आएर स्वेच्छाचारी बन्छु, निरङ्कुश बन्छु भनेर कल्पना गर्यो भने त्यो असान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ, चाहे त्यो बारको सन्दर्भमा होस्, चाहे त्यो न्यायालयको सन्दर्भमा होस्। यति कुरा चाहिँ हामी सबैले, हामी राजनीतिक कर्मीहरूले त हेक्का राखेकै छौँ, अब यो बार र बेन्चले पनि यो कुरा हेक्का राख्ने दिन आयो कि भन्ने जस्तो मलाई लाग्यो। त्यसैले म यति चाहिँ नि भन्न चाहन्छु। हिजो यो संविधान ल्याउनको लागि, यो गणतन्त्र स्थापना गर्नको लागि बारको, नेपालको कानुन व्यवसायीहरूको जुन भूमिका छ यसलाई कसैले पनि नजरअन्दाज गर्न सक्ने अवस्था छैन। न्यायिक स्वतन्त्रताको लागि, मानव अधिकारको लागि, राजनीतिक स्वतन्त्रताको लागि सबै नेपाली जनता सँगसँगै कानुन व्यवसायी साथीहरूले पनि आफ्नो पसिना रगत बगाउनु भएको छ। त्यसको म उच्च सम्मान पनि गर्न चाहन्छु र आगामी दिनमा पनि नेपालको संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने क्रममा हिजो जस्तै यो संविधान ल्याउनको लागि जुन सक्रिय भूमिका नेपाल बारको रह्यो, यसलाई कार्यान्वयनको पक्षमा पनि त्यसरी नै तपाईहरूको सक्रियता हुनुपर्छ भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। यहाँ सुरुमा बोल्ने एकजना साथीले भन्नु पनि भयो कि सङ्घीयता लागू भयो, सङ्घीयता अन्तर्गतै प्रदेश सरकारहरू बने, प्रदेश सरकारको एउटा प्रमुख भएर बसिरहँदाखेरि संविधान अनुकूल कति काम गर्न पाउनु भएको छ या छैन, सङ्घीयताको मर्म बमोजिम काम गर्ने अवसर छ या छैन, यो कुरो स्वयं मुख्यमन्त्रीजीले नै अनुभव गर्नुभयो होला भनेर यहाँ कुरा उठ्यो। मैले यस्ता फोरमदेखि लिएर धेरै फोरममा पटक पटक भन्ने गरेको छु कि हामीले संविधानमा सङ्घीयता त लेख्यौँ, तर हामीले आफ्नो मानसिकतामा सङ्घीयतालाई स्थापित गर्न सकेनौँ। हिजो जुन केन्द्रीकृत मानसिकताका साथ हामी अगाडि बढिरहेको थियौँ, त्यो केन्द्रीकृत मानसिकतालाई आज पनि हामीले हटाउन सकेको अवस्था छैन। संविधानले दिएको अधिकारहरू, चाहे त्यो एकल अधिकार होस्, चाहे त्यो चाहिँ नि साझा अधिकारको सूचीमा भएका संविधानमा लेखिएका अधिकारहरू हुन्, तिनको कार्यान्वयनको लागि कानुन नबन्दाखेरि यो सङ्घीयताको मर्म, भावना र संविधानको स्पिरिट अनुसार अहिले काम हुन सकिरहेको छैन।
अहिले जनमानसमा सबैभन्दा ठूलो प्रश्न प्रदेश सरकारको बारेमा उठेका छन्। यो कुरा हामीले पनि बुझेका छौँ। मेरो एउटा मात्रै भनाइ छ, यहाँहरू प्रबुद्ध वर्ग हुनुहुन्छ, यसको मूल्याङ्कन गर्नुपर्छ। प्रदेश सरकारहरूको कार्यशैलीको बारेमा मूल्याङ्कन गर्नुपर्दछ, तर यसलाई दिने अधिकारहरू अर्थात् यसले प्राप्त गर्ने कानुनी अधिकारहरू प्राप्त नगर्दै यसले गर्न सकेन अथवा यसको मूल्याङ्कन गर्ने समय हो कि होइन, त्यो पनि म यहाँहरूको अगाडि छलफल होस् भन्ने चाहन्छु। ठिक छ, संविधानले दिएका कानुनहरू निर्माण भइसकेपछि पनि प्रदेश सरकारहरूले आफ्नो कार्यक्षमता बढाउन सकेनन्, जनताको अपेक्षा अनुसार काम हुन सकेन, संविधानको मर्म अनुसार काम हुन सकेन भने त्यसपछि यसको औचित्यताको बारेमा प्रश्न गर्न सकिन्छ। तर अधिकारै नदिने, कानुनै नबनाउने, बाटो नै नदिने, तर तैँले गर्न सकिनस् भन्नु चाहिँ न्यायपूर्ण हुन्छ कि हुँदैन? यसको बारेमा चाहिँ नि तपाईहरुको यस्ता सम्मेलनहरूमा पनि छलफल हुनुपर्छ भन्ने मलाई लाग्दछ। नेपालको संविधानले के भन्छ भन्दाखेरि धारा 304 मा प्रष्ट व्यवस्था छ, यो संविधान लागू भएपछि बस्ने सङ्घीय संसदको पहिलो बैठकको एक वर्षभित्रमा, एक वर्षपछि यो संविधानसँग बाजिएका सबै कानुनहरू निष्क्रिय हुनेछन् भनेर भनेको छ। तर आज प्रहरी समायोजनको कुरा उठ्दाखेरि 2012 सालको प्रहरी ऐनलाई देखाएर समायोजन हुन सक्दैन भनिएको छ। 2028 सालको शिक्षा ऐनलाई देखाएर शिक्षा ऐन अर्को बनाउन सकिँदैन भनिएको छ। यसमा हामी सबैजना इमान्दार हुनुपर्छ कि पर्दैन? तपाईहरू त झन् कानुनको राज्य स्थापित हुनुपर्छ, संविधानलाई कार्यान्वयन गर्नुपर्दछ, विधिको शासन लागू हुनुपर्छ भनेर आफ्ना विचारहरू प्रष्टसँग राख्ने फोरमका साथीहरूले मेरो आग्रह छ, यो बारेमा पनि तपाईहरूले छलफल चलाइदिनु पर्यो र एउटा आफ्नो विचारहरू बाहिर ल्याइदिनु पर्यो। मलाई कहिलेकाहीँ के लाग्छ भने गत वर्ष सङ्घीय सरकारले दिने अनुदानको 25% अनुदान कटौती गर्यो, दिएन अन्तिम किस्ता। स्थानीय तहका साथीहरू सिंहदरबारमा गएर धरना गर्नुभयो, त्यसको आधाभन्दा बढ्ता पैसा रिलिज गरिदियो, तर प्रदेशमा रिलिज भएन। अनि मैले प्रधानमन्त्रीलाई भने कि उहाँहरूसँग सङ्ख्या थियो, त्यसैले त्यो सङ्ख्याबाट तपाईँहरू डराउनु भयो होला, तपाईँहरू उहाँहरूको पैसा रिलिज गरिदिनु भयो। अब हामी त जम्मा 7 जना छौँ, सङ्ख्या थोरै छ, सायद तपाईँहरूले टेर्नु भएन होला। यो आज मैले तपाईँहरूलाई कुरा किन भनिरहेको छु भन्दाखेरि हाम्रो यो आवाज 7 जनाले मात्र उठाएर नपुग्ने रहेछ यो संविधान लागू गर्नको लागि। प्रदेश सरकारलाई चाहिने कानुनहरू निर्माण गर्नको लागि हाम्रो मात्रै आवाजले पुगेन। त्यसैले तपाईँहरूले पनि यो आवाजमा साथ दिनुहोस्, मैले अनुरोध गरेको हुँ। र मलाई लाग्छ तपाईँहरू जस्तो प्रबुद्ध वर्गले यी कुराहरू अवश्य पनि उठाउनु हुनेछ भन्ने मलाई लाग्छ। हामी त चाहन्छौँ कि अहिले यहाँ कुरा आइसक्यो, न बार बिना बेन्चको काम छ, न बेन्च बिना बारको काम छ, यी त एकअर्काका परिपूरकै हुन्। त्यसैले बार र बेन्चको बीचमा सुमधुर सम्बन्ध हुनुपर्दछ भन्ने कुरामा म प्रष्ट छु र सबैजना हामी प्रष्ट छौँ। यदि त्यहाँ कुनै टकराव छ भने बारको नेतृत्वले, न्यायालयको नेतृत्वले त्यसलाई निरूपण गर्नुपर्दछ। तर एक आपसमा को ठुलो अथवा अहमको भावना लिएर अगाडि हिँड्यौँ भने यो कुनै निश्चित गन्तव्यमा पुग्न सक्दैन। त्यसैले यो तत्त्व चाहिँ समयमा नै सबैको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु। बारको अध्यक्षलाई ह्युमिलिएट गरेर न्यायालयमा चाहिँ न्यायालय ठुलो हुने भन्ने भावना हो भने त्यो अहम भावना हो भन्ने मलाई लाग्छ। झन् न्याय सम्पादन गर्न बस्ने व्यक्तिहरूले त त्यो आफूभित्र भएको अहमतालाई त्याग्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यसैले छिट्टै नै यी कुराहरूको चाहिँ नि निरूपण हुनुपर्दछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र एक दुईटा कुरा मलाई अलिकति खड्केको पनि छ।
न्यायालय मेरो भाग्यले यो वर्ष जाने मौका मिल्यो मलाई। अहिलेसम्म मैले न्यायालयको त्यो बेन्च देखाएको थिइनँ, यो वर्ष दुईचोटि जाने मलाई सौभाग्य मिल्यो। अनि मलाई के लाग्यो भन्दाखेरि यो न्याय सम्पादन स्वाभाविक हुन्छ कि न्याय सम्पादन चाहिँ नि नेपालको कानुन र संविधानले गाइड गर्छ। नेपालको कानुन र संविधानले न्याय सम्पादनलाई गाइड गर्नुपर्ने हो भने एउटै प्रकृतिको मुद्दामा कोशीतिर एउटा न्याय, गण्डकीतिर अर्को न्याय, सुदूरपश्चिमतिर गएर त्यो पनि हराउने न्याय हुन्छ त? त्यसैले म आज प्रष्टताका साथ भन्छु, न्याय सम्पादन स्वाभाविकीय अधिकार होइन। मैले बुझेसम्म यसलाई संविधानले गाइड गर्छ, नेपालको कानुनले नै गाइड गर्छ। अब यति बोल्न पनि हुने हो कि होइन फेरि? अब बार एसोसिएसनको अध्यक्षलाई त कन्टेम्प्ट अफ कोर्ट लागिसक्यो। एउटा सांसद जसले पार्लियामेन्ट्री प्रोसिड्योरमा आफ्ना कुराहरू राख्नुभयो, उनको विरुद्ध पनि के मानहानिको मुद्दा छ। बोल्नै नपाइने त होइन होला नि। बोल्नै नपाउने शासनमा त फालिसक्यो हामीले। हिजो राजाको विरुद्धमा बोल्न पाइँदैन थियो, राजाको विरुद्धमा कोही पनि चाहिँ नि कुरा उठाउन पाइँदैन थियो। त्यो त निरङ्कुश शैली तानाशाही व्यवस्था हो भनेर फालिदिइसक्यौँ त राजा, ल्याइसक्यौँ त गणतन्त्र। अब फेरि कसैले राजा बन्ने सपना देख्नु यो मुलुकको लागि उचित हुन्छ? त्यसैले न्याय सम्पादन मान्दिन कसैले भन्न पाइँदैन होला, जुसुकै होस्, त्यो पक्षमा होस् विपक्षमा होस्, हेर्दाखेरि अन्याय नै भएको रहेछ भने पनि मान्दिन भनेर भन्न पाइँदैन होला। तर सम्पादन गरेको बारेमा टीका टिप्पणी गर्न नपाइने भन्ने त्यो चाहिँ स्वतन्त्र न्यायालय हो त? मलाई चाहिँ त्यस्तो लाग्दैन है। त्यसैले यी कुराहरूमा पनि हामीले चाहिँ नि हेर्नु पनि पर्यो, सबैले हेर्नु पर्यो। मलाई चाहिँ कहीँ न कहीँ कहिले मैले अघि भने कि बेन्चमा गएर बसिरहँदाखेरि त्यो तलपट्टि माननीय सम्माननीय न्यायाधीशहरू माथि आउनुहुन्थ्यो, कस्तो फिल हुँदो रहेछ भन्दाखेरि झल झल त्यहाँ चाहिँ पार्टीको अनुहार देखिने। म आफू पनि राजनीतिक व्यक्ति, राजनीतिक कर्मी, तलपट्टि बसेर मासतिर हेर्दाखेरि चाहिँ पार्टी पार्टी जस्तो देखिने, राजनीतिक दल दल जस्तो देखिने। अनि मलाई के लागेको छ अहिले भने, यसमा फेरि घाटा तपाईँहरूलाई हुन सक्ला अथवा तपाईँहरूले मेरो कुरामा चित्त नबुझाउन पनि सक्नुहुन्छ। अहिले न्यायाधीश सिफारिस गर्ने जुन प्रथा छ, चलन छ, यो नै गलत छ कि भने जस्तो मलाई लाग्न थालेको छ। त्यसैले यो न्यायाधीश सिफारिस गर्ने जुन पद्धति छ यसमा पुनर्विचार हुनुपर्छ भन्ने मेरो चाहिँ नि व्यक्तिगत राय छ। यसमा बार सहमत हुन पनि सक्छ, असहमत हुन पनि सक्छ। अब म वरिष्ठ अहिले चाहिँ नि यदि के भन्छ वरिष्ठ वकिल हुन्थेँ र त्यहाँ पुग्ने चाहिँ मेरो हैसियत हुन्थ्यो थियो भने म मुख्यमन्त्री भइसके त्यो सर्वोच्चको न्यायाधीश भयो भने के होला त, मान्छेले कसरी हेर्ला त? अनि पार्टी पार्टी देखिन्छ कि देखिँदैन होला त त्यहाँ? यसले गर्दाखेरि निष्पक्ष न्याय सम्पादन भएको छ भने पनि मानिसको मनमा शङ्का उत्पन्न हुने भयो। त्यसैले यो बारेमा चाहिँ नि पुनर्विचार हुनुपर्छ भन्ने मेरो चाहिँ नि व्यक्तिगत राय छ। यो मेरो अनुभवको भनाइ हो है। फेरि मैले जे अनुभव गरेँ मलाई त्यस्तो लाग्यो। त्यसैले कतिपय कमी कमजोरीहरू हुन्छन् होला, यसलाई चाहिँ नि हामीले समयक्रममा आफैले परिमार्जन गर्दै जाने हो। र तपाईँहरू जस्तो एउटा प्रबुद्ध वर्ग र त्यो प्रबुद्ध वर्गको यो युनाइटेड अर्गनाइजेसन नेपाल बारले हरेक इस्युमा चाहिँ नि आफ्ना मुद्दाहरू उठाइरहेको पनि छ। यी मुद्दाहरू उठ्ने पनि छन् र यसले एउटा समाधानको बिन्दु पहिलाउने पनि छ। तर एउटा कुरा चाहिँ नि मैले भन्नै पर्छ कि जस्तो पनि लाग्यो, विधिको शासनको वकालत गर्ने हामीहरूले आवाज कसैले सुनेन भनेर फिजिकल फाइटमा जानु चाहिँ कति औचित्यपूर्ण होला? अनि त्यो कानुनी राज्य हुन्छ होला त? त्यहाँ विधिको शासन भेट्टाइन्छ होला त? त्यसैले हामीले पनि हाम्रो सीमा पनि बुझ्नु पर्ला। सबैले आफूले व्यक्तिगत सीमा र सङ्गठनको सीमा बारले पनि बुझ्नु पर्दछ। र म यो पनि भन्न चाहन्छु कि न्यायालयले पनि आफ्नो सीमा बुझ्नु पर्दछ। सबैले हाम्रो सीमाभित्र बसेर आफ्नो कार्य सम्पादन गर्न सक्यौँ भने मात्रै हिजो हामीले सडकमा सँगै लडेर लिएर आएको व्यवस्था र यो संविधानलाई हामीले रक्षा गर्न सक्छौँ। एक आपसमा हामीले अहम भावनाले टकरावको स्थितिलाई निम्त्याउँदै अगाडि बढ्ने हो भने यी प्राप्त उपलब्धिहरू पनि हामीले जोगाउन गाह्रो पर्छ। त्यसैले यसमा चाहिँ सबैजना सचेत हुनुहुन्छ र हुनु पनि पर्दछ भन्ने मलाई लाग्दछ। अब यति भनिसकेपछि तपाईँ सबै कानुन व्यवसायी साथीहरू आज र भोलि पनि तपाईँहरू कार्यक्रम सकेर आज पनि यो विषयमा छलफलहरू होला र यसको निचोड सबैले अहिले आँखा पोखरातिर लगाइरहेका पनि छन् कि बारको कार्यकारी परिषदले आफूलाई कसरी प्रस्तुत गर्छ, नेपालको अहिलेको राजनीतिक अवस्थाको बारेमा, संविधानलाई कार्यान्वयन गर्ने बारेमा, बार र बेन्चको बीचमा देखिएको असमझदारीपूर्ण व्यवहारको बारेमा र यसको निकासको बारेमा कसरी अगाडि जान्छ भनेर सबैले हेरिरहेको बेलामा इमोसनमा आएर होइन कि सबैले आफ्नो सीमाभित्र बसेर कि हामीले ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने र यसलाई स्थापित गर्ने क्रममा नै तपाईँहरूको छलफल र निचोड पुग्नेछ भन्ने विश्वासका साथ एकपटक पुनः तपाईँहरूको यो 50औं कार्यकारिणी परिषद बैठकको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।